हाइज्याकमा बनेको सरकारले जेन्जीको मुद्दा पुरा नगरिकन जसरी चुनाव मात्र भनेर जसरी रटान लागेको छ, यो चुनाव 84को चुनाव 82मा सार्नको लागि हो त भन्दा होइन नि त। भनेपछि यो सरकारले जुन उद्देश्यको लागि, जुन सुशासनको लागि आन्दोलनको बलबाट बन्यो, त्यही सुशासन चाहिँ देखेन। उहाँले पशुपतिमा जुन नियुक्ति गर्यो, सदस्य सचिवदेखि अरू मन्त्रीहरू जसरी नियुक्ति गर्यो, त्यसको क्रियाकलापले पनि देखियो कि यो सुशासनभन्दा पनि हिजोको दलगत सरकारभन्दा पनि बढी परिवारवाद, बढी भ्रष्ट भएका मान्छेहरूलाई ल्याउने र नातावाद र कृपावादमा बढी चाहिँ हालिमुहाली गर्ने सरकार भएको कारणले यसको औचित्य सकियो। अब त्यो भएर हामी यो सरकारको राजीनामा माग गर्दै सर्वपक्षीय छलफलको लागि यो सरकारले नै मार्ग प्रशस्त गर्दा हुन्छ, नत्र भने जेन्जीले सर्वपक्षीय छलफल गरेर सरकार अब बनाउँछ भन्ने कुरा तपाईँ मार्फत सबैलाई म जानकारी गराउन चाहन्छु।
अब तपाईँहरूलाई माइती घरमा त उभिन दिएको छैन, तपाईँहरू सरकार परिवर्तनको कुरा गर्नुहुन्छ, गफ गरेर भयो र?
अनि ठिकै छ, माइती घरमा नदिए भोलि चाहिँ अरू छलफल होला, आज नदिए फेरि भोलि होला। दिन त यो सरकारले किन दिन्छ र? उसले त कुर्सी जोगाउन कोसिस गर्ला होइन, उसले त एउटा चाहिँ हाइज्याकर केही मान्छेहरूलाई लिएर आएर चाहिँ जेन्जीको नाममा राखेको छ। वास्तविक जेन्जी घाइते शहीद परिवार सबै यहीँ सडकमा छ। उहाँले त्यो जेन्जीलाई हटाउन खोज्नु भएको छ, किन भन्दा उहाँको जुन अनुहार चाहिँ देखिन्छ भनेर, अनुहार देखिन्छ भनेर जसरी ऊ भएको छ, त्यो कुरा चाहिँ यो आन्दोलनले चाहिँ पुष्टि गरेको कारणले उहाँहरूले यो अनुहार नदेखियोस् भन्नलाई हटाउन खोज्नु भएको हो। यो चाहिँ उहाँहरूको एकदम गलत कदम हो भन्न चाहन्छु।
अब तपाईँहरूको स्टेप चाहिँ के हुन्छ? सर्वपक्षीय सरकार कसरी बन्छ? वर्तमान सरकारभन्दा बाहिरबाट बन्छ कि सरकारको पनि सहमति लिएर बन्नुहुन्छ?
होइन, सबैजना सहमतिमा आउनु पर्यो।
सबै भनेको सुशीला कार्की हो कि होइन?
सुशीला कार्की पनि सहमतिमा आउनु पर्यो, हिजोको चाहिँ विप्लव नेतृत्वको शक्ति पनि आउनु पर्यो, हिजोको चाहिँ राजावादी शक्तिहरू पनि आउनु पर्यो, हिजोको पूर्व राजाहरू पनि आउनु पर्यो र अहिलेका दललाई पनि समेटेर अहिलेको जेन्जी मुभमेन्टमा जति लाग्नु भएको छ शहीद परिवार, घाइते, जेन्जीका लिडरहरू, सामाजिक अभियन्ता, नागरिक समाज सबैलाई बोलाएर चाहिँ छलफल गर्नु पर्यो भन्ने कुरा छ। अब त्यसमा भोलिबाट यसको केही प्रतिक्रियाहरू आउन सक्छ। सायद आज नै सम्मान्य प्रधानमन्त्रीले यसको व्यवस्था गरेर राजीनामा दिनुहुन्छ कि भन्ने हामीले आशा गरेका छौँ। होइन, जेन्जीको माग त संविधान पुनर्स्थापना भन्ने छैन नि, संविधान सभा पुनर्स्थापना भन्ने छैन। त्यो भएर त्यतातिर हाम्रो अहिले कुनै पनि छलफल अन्तर्क्रिया भएको अवस्था चाहिँ होइन। तर हाम्रो चाहिँ के भन्दा सबैलाई समेटेर यदि चुनाव गराउने हो भने सबैलाई समेटेर छलफल अगाडि बढाउनुपर्छ र सबैको सहमतिमा सरकार बनाउनुपर्छ। मेन कुरा घाइते र शहीदको चाहिँ माग पुरा गर्नुपर्छ, उहाँहरूको हत्याराहरूलाई कारवाही गर्नुपर्छ। जसले प्रहरी परिचालन गरेर आज पनि देखियो प्रहरी मार्फत चाहिँ गोली चलाउन खोज्ने होइन, डन्डा बर्साउन खोज्ने, त्यस्ता प्रहरी उप चाहिँ कारवाही हुनुपर्छ, त्यस्ता हत्यारालाई आदेश दिनेहरू उप कारवाही हुनुपर्छ भन्ने कुरा हाम्रो माग थियो। त्यो कुरा अहिलेसम्म भएको छैन। त्यो भएर हाम्रो विरोध अहिले पनि यथावत छ।
हवस्।